खोल्ने हो, प्रवेश गर्ने हो छलफल गर्नका निमित्त। त्यति मैले अनुरोध गर्दै म विषयवस्तुमा प्रवेश गर्छु। आजको छलफलको मुख्य विषयहरूमा नेपालको संविधानमा आम सञ्चारलाई कसरी राखिएको छ एउटा विषय, संविधानको अधिकार सूचीमा सञ्चारको विषय के छ। हामीले 3 टायरको चाहिँ त व्यवस्था गर्यौं, संघीयता भन्यौं र हामीले सङ्घ, प्रदेश र स्थानीय तहको कुरा गर्यौं। सञ्चारलाई संविधानले कसरी वितरण गरेको छ त सञ्चारको विषयलाई भन्ने अर्को कुरा। राष्ट्रिय आम सञ्चार नीति छ एउटा हामीसँग, राष्ट्रिय आम सञ्चार नीति छ राज्यसँग, जुन 2073 मा आएको छ।
र जिम्मेवार बनाउने उद्देश्यले ल्याएको भन्ने चाहिँ सरकारको चाहिँ एउटा कुरा र त्यो अनुसारको चाहिँ ऐन बनेको छ भने यो चाहिँ होइन, यो त स्वायत्तता पनि खोसिने भयो, यसले चाहिँ नि एउटा विचारको स्वतन्त्रतालाई पनि अङ्कुश लाउने भयो, यसले चाहिँ नि प्रेसको स्वतन्त्रतालाई चाहिँ कुण्ठित पार्ने भयो, यो चाहिँ नि सजाय यसमा चाहिँ नि क्षतिपूर्तिका कुराहरू चाहिँ नि अत्यन्तै ठुलो छ। त्यसपछि गएर आएर चाहिँ नि फौजदारी सम्बन्धी अपराध, फौजदारी के अरे यो संहिता जुन बन्यो त्यो फौजदारी संहिताले पनि यो प्रेस जगतलाई चाहिँ अङ्कुश लाउने चाहिँ काम गरेको छ। त्यसपछि गालीबेटीका कुरा भिन्दै छ, कोर्टका कन्टेम्प्ट अफ कोर्टका कुराहरू भिन्दै छन्। यी कुराहरूले गर्दाखेरि यसरी चाहिँ यसलाई अत्यन्तै एउटा नियन्त्रित रूपमा यो प्रेस जगतलाई चाहिँ राख्न खोजिएको हो भन्ने एकातिरको आरोप छ। यसै सन्दर्भमा लिएर यो ऐनको समसामयिकता, यो ऐनको बारेमा भएका प्रावधानहरूको बारेमा एउटा सरकारवालाहरूको विशेष त यो के छ त भनाइ, त्यो विचार बुझ्नको लागि यो कार्यक्रम आज यहाँ आयोजना गर्न लागि हकहरू चाहिँ रहेको छ। र यो सूचनाको हकको सम्बन्धमा एउटा कुरा चाहिँ रेडियो, टेलिभिजन, अनलाइन, अन्य कुनै किसिमको यो डिजिटल वा विद्युतीय उपकरण, छापाखाना वा अन्य सञ्चार माध्यमहरूको यो चाहिँ नियमन गर्ने काम, यसलाई चाहिँ व्यवस्थापन गर्ने काम लगायतका कामहरूको सन्दर्भलाई लिएर यो कानुन बनाउन सक्नेछ भनेर।
नमस्कार, मेरो नाम मिलन बुढाथोकी, म KP1 टेलिभिजनको ब्युरो प्रमुखको रूपमा प्रतिष्ठित काम गर्छु।
यो जानु न त जानु।
तपाईँ पत्रकारिता गर्न पाउने तर निश्चित तालिम र निश्चित अनुभव त उसले प्राप्त गरेको हुनु पर्यो नि, होइन?
यो विधेयकमा यहाँको सुझाव महत्त्वपूर्ण
ग्रहण चाहिँ भएको छ। अब यो अवस्थामा ती मिडियाका साथीहरू बालुवाटारको पक्षमा बोल्ने कि आम जनताको हितमा बोल्ने? त्यसैले मलाई लाग्दछ चाहे नेपाली काङ्ग्रेसका हुन् कि नेकपाका हुन् या हाम्रा अहिलेका समाजवादी पार्टी या मधेसी पत्रकार समाजका रूपमा भए स्थापित रहेका सङ्गठनका स्वायत्त, स्वतन्त्र र सक्षम बनाउनको लागि गठन प्रक्रिया र संरचना के कस्तो हुनुपर्ला लगायतका रूपमा यसलाई अगाडि बढायो भने अनि मात्र हाम्रो देशको सही दिशातिर गति लिन सक्दछ भन्ने आफ्ना यी दुई शब्द
पालना भए नभएको अनुगमन गर्ने। दुईमा आचार संहिता सम्बन्धी समसामयिक सामग्रीहरू प्रकाशन गर्ने, वितरण गर्ने र सरोकारवालासँग छलफल चलाउने। तीनमा पत्रकारहरूको वर्गीकरण, प्रेस पास वितरण, योग्यता निर्धारण लगायत कार्य नेपाल पत्रकार महासङ्घको सहकार्यमा प्रेस काउन्सिलले गर्ने। चारमा आचार संहिता पालनाको अवस्थाको अनुगमन, उजुरी दर्ता र जाँचबुझ संहिताको मर्म अनुसार गर्ने गरी संरचना निर्माण गर्ने। पाँचमा आचार संहिताको विषयमा आचार संहिता नै नैतिकतासँग जोडिएको प्रतिष्ठा र विश्वसनीयता विषय रहेकोले यसमा जरिवाना र दण्डको व्यवस्था पूर्ण रूपले हटाउनु पर्ने र सो नियमन गर्ने प्रावधान राखिनुपर्ने। गाली, बेइज्जती, मानहानि, गोपनीयता सम्बन्धी कानुनले दण्ड गर्ने भएकोले र तोकिएको बमोजिम लेखिएको अवस्था हटाई ऐन बमोजिम गर्नुपर्ने व्यवस्था राख्नुपर्ने। यो धेरै ठाउँमा तोकिए बमोजिम भन्ने छ।
साथमा चाहिँ यो अहिले चाहिँ पहिलेको प्रेस काउन्सिलमा चाहिँ सर्वोच्च अदालतको रिटायर न्यायाधीश वा वरिष्ठ अधिवक्ता अनि पत्रकारिता क्षेत्रमा चाहिँ विशिष्ट योगदान गरेको 15 वर्ष काम गरेको हुनुपर्ने भन्ने थियो। अहिले यसलाई स्नातक गरेको र 10 वर्ष पत्रकारिता गरेको भनेर चाहिँ भन्ने चाहिँ छ होइन। यसमा चाहिँ यो ठिक छ, पत्रकारिताको स्कोप बढो भन्ने सन्दर्भमा हाम्रो समिति यसमा ठहर भएर यसलाई सकारात्मक रूपमा लिएको छ। त्यसपछि अनि यसको सचिवको तह र योग्यता खुलाउनु पर्ने, वरिष्ठ अधिकृत चाहिँ सचिव हुने भनेको छ। यसमा चाहिँ यो चाहिँ कुन त अब अहिले चाहिँ सूचना विभागको महानिर्देशक जो फर्स्ट क्लास अफिसर सहसचिव चाहिँ सदस्य सचिव हुने व्यवस्था छ, यो पनि खोल्नु पर्यो भन्ने चाहिँ छ। त्यसपछि दफा 10 मा अध्यक्ष तथा सदस्यको पदावधि चाहिँ 4 वर्षको हुने भन्ने छ उपदफा 1 मा, र उपदफा 2 को प्रावधानले चाहिँ हटाउने प्रावधान छ। यो हटाउने चाहिँ अस्थिरता हुन्छ, यो हटाउनु हुँदैन। एकैचोटि नियुक्ति गर्नेमा चाहिँ राम्रो मान्छे चाहिँ नियुक्ति गर्ने, काखा पाखा दलको गुटको स्वार्थ नहेरिकन दक्ष योग्यलाई गर्ने। अब मानसिक सन्तुलन बिग्रियो, बिरामी नै भयो भने त्यो बेग्लै कारणले राजीनामा गराउने, नत्र यो चाहिँ 4 वर्ष चाहिँ कार्यकाल पुरा चलाउन पाउनुपर्छ भन्ने हामीले त्यो राख्यौँ। र यो गठन गर्ने बेला पूर्ण समानुपातिक समावेशी जातीय समावेशी प्रतिनिधित्व गराउने भन्ने चाहिँ यसमा छ। अनि अर्को प्रदेश, यो प्रदेश मिडिया काउन्सिल र जिल्ला मिडिया काउन्सिल पनि गठन गर्ने प्रावधान राख्नुपर्ने भन्ने छ। र यो सिफारिस समिति चाहिँ अहिले सचिवको संयोजकत्वमा छ। यसमा के छ भनेदेखि यो चाहिँ अलिकति सचिवको चाहिँ त्यो अलिक सरकारी मातहत भयो भनेर अलिकति स्वायत्त निकायको रूपमा चाहिँ होस् भनेर यसमा हामीले के गर्छ चाहिँ राष्ट्रिय सभा अध्यक्ष संयोजक हुने, त्यसपछि सूचना प्रविधि मन्त्री सदस्य हुने, सूचना प्रविधि सम्बन्धी चाहिँ संसदीय समिति सदस्य हुने, आम सञ्चारको प्राध्यापक सदस्य हुने, समावेशी आयोगको प्रतिनिधि चाहिँ सदस्य हुने भनेर चाहिँ हामीले यो सिफारिस समिति बनायौँ भने प्रदेशमा चाहिँ प्रदेश सभाको सभामुख या उपसभामुख को संयोजकत्वमा चाहिँ आन्तरिक मामिला तथा कानुन मन्त्री सदस्य हुने, किनकि सञ्चार उसैले हेर्ने भएकोले। अनि विधायन समिति या कुनै पत्रकारिता या सञ्चारसँग सम्बन्धित कुनै समिति हेर्ने छ भने त्यसलाई सदस्य बनाउने र आम सञ्चारको प्राध्यापकलाई चाहिँ सदस्य बनाएर त्यो बनाउने भन्ने चाहिँ यो छ। र यसमा चाहिँ मेरा अलिकति रिजर्भेसनहरू छन्। यो चाहिँ समितिको चाहिँ हाम्रो कुरा भयो होइन।
छौँ। शैक्षिक योग्यता हुनुपर्ने, त्यसमा कुनै उ छैन। त्यस पछाडि कम्तीमा पत्रकारिता विषयले 12 कक्षा उत्तीर्ण भएको भनेर चाहिँ हामीले भनेका छौँ। त्यसै गरी परीक्षा प्रणाली पत्रकार महासङ्घको सहकार्यमा सञ्चालन हुनुपर्ने, यो चाहिँ पत्रकार महासङ्घसँगको सहकार्य समन्वय भन्दा पनि सहकार्यमा चाहिँ सञ्चालन गर्नुपर्ने। त्यसै गरी तह अनुसारको जस्तै स्थानीय तह, सङ्घीय प्रदेश लगायतमा सञ्चार माध्यमको वर्गीकरण गर्दाखेरि सङ्घीय प्रदेश र स्थानीय तह अनुसारको वर्गीकरण गर्नुपर्छ भन्ने हामीले सुझाव दिएका छौँ। त्यसै गरी पत्रकारको वर्गीकरणको सवालमा पनि हामीले यहाँ सुझाव पेश गरेका छौँ। सक्रिय अवधिको मूल्याङ्कनको आधारमा पत्रकार महासङ्घको सहकार्यमा वर्गीकरण गर्ने, सक्रियताको आधारमा। यो होइन कि 10 वर्ष या 15 वर्ष मात्रै होइन, अब कसैले 2 वर्ष पत्रकारिता गर्यो, फेरि विदेश हिँड्यो या अर्कैतिर हिँड्यो, फेरि आयो कन्टिन्यू 10 वर्ष पछाडि कन्टिन्यू गर्यो, त्यसरी होइन। त्यो सक्रिय छ कि छैन भन्ने आधारमा चाहिँ वर्गीकरण हुनुपर्छ। त्यो पनि पत्रकार महासङ्घको सहकार्यमा चाहिँ हुने भनेर चाहिँ हामी सुझाव यहाँ पेश गरेका छौँ।